होइन, त्यस्तै हो भने त सरुलाई घरै पुऱ्याउँछु। हुन त जे भए पनि आफ्नो घर भनेको आफ्नै घर हुन्छ। फेरि तँलाई थाहा छ त, ढुकुरको बच्चा कहिले आफ्नो हुँदैन भनेर।
होइन, त्यसो नभन। के को घर पठाउँछ त्यस्तो राक्षस बस्ने घरमा? मेरो छोरीलाई कहाँ पठाउँछु त्यो मान्छे होइन पशु बस्ने ठाउँमा? म कुनै पनि हालतमा त्यो घरमा मेरो छोरी पठाउँदिनँ। अनि बुढा, हाम्रो पनि त छोरी छैन। यी दुई दाजुहरू कति खुसी भएको छन्। अब त यो तिहारमा टिका लाउन पाइने भयो बहिनीको हातको भनेर।
फेरि उसलाई जानै मन छ भने त हामीले रोकेर पनि हुँदैन।